स्थानीय शासन घोषणाका लागि 2078 को रणनीति जो तय भएको छ, त्यो रणनीतिलाई कार्यान्वयन गर्नका लागि आज हामी 2077 देखि आज 2082 ज्येष्ठ 10 गतेसम्म आइपुग्दा 3टा वडालाई मात्रै हामीले बालमैत्री स्थानीय शासन युक्त घोषणा गर्न भ्याएका छौँ। हामीहरूलाई अझै 5वटा वडाहरूको घोषणा गर्न चुनौती रहेको छ र यस कार्यक्रमलाई जुन गाउँपालिकाको स्थानीय सरकार सञ्चालन ऐनले आफ्नो कार्य विभाजन जो गरेको छ, कार्यक्षेत्रहरूलाई ठोस गरेको छ, ती बालबालिकाको क्षेत्रमा बालबालिकाको हकको सवालमा बालबालिकाको अधिकारहरू जो सुनिश्चित भएका छन् संविधान मार्फत, तपाईँको रणनीति मार्फत, संविधान मार्फत, ऐन मार्फत, तपाईँको अन्तर्राष्ट्रिय महासन्धि मार्फत जो बालबालिकाको क्षेत्र अहिले स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था अनुरूप हामी त्यसलाई कार्यान्वयन गर्दै गइरहेका छौँ। अबको आगामी कार्यभार मेल्ले गाउँपालिकाले 2083मा मेल्ले गाउँपालिकालाई बालमैत्री स्थानीय शासन युक्त गाउँपालिका घोषणा गर्ने प्रतिबद्धता गरेको छ। र यस अर्थमा यो सँगसँगै म सर्वप्रथम हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ। हाम्रो पूर्व मन्त्री, हाम्रो यस निर्वाचन क्षेत्रको निर्वाचित के अरे माननीय पनि हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँलाई धन्यवाद दिन चाहन्छु। अर्को जुन मेल्ले गाउँपालिका गाउँ कार्यपालिकाको समन्वय र सहकार्यमा जो साझेदार संस्थाका सम्पूर्ण हाम्रो आस्था नेपाल र वर्ल्ड भिजनका सम्पूर्ण के अरे दाताहरूलाई र यो फिल्डमा खट्नुहुने सम्पूर्ण कर्मचारी साथीहरूलाई म हृदयदेखि मेल्ले गाउँपालिकाको जनताको तर्फबाट र म मेल्ले गाउँपालिकाको सरकारको तर्फबाट उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूका लागि पनि उहाँहरूको र हाम्रो सँगसँगै साझेदारी गरेर हामीले मेल्ले गाउँपालिकालाई 83मा बालमैत्री स्थानीय शासन घोषणा गर्ने क्रममा छौँ। यी आगामी दिनहरूमा पनि उहाँहरूले ठुलो सहयोग गर्नुहुनेछ र उहाँहरूको ठुलो योगदान पनि रहेको छ। र मैले धेरै कुरा बोलिरहने भन्दा पनि यहाँ नारा छ, हाम्रो नारा सायद यहाँ बडा महत्त्वपूर्ण नारा राखेका छौँ अहिले, महत्त्वाकांक्षी बालविवाह रहित बालमैत्री पालिका हाम्रो चाहना, शिक्षा सभ्य नैतिकवान मेल्ले गाउँपालिकाको हाम्रो कामना। तर विडम्बना छ, हामीले नारा बनाएका छौँ, कार्यक्रमलाई कार्यान्वयनमा छौँ, हामी सबै अहोरात्र खटिरहेका छौँ, तर व्यवहार त हामी कहीँ न कहीँ चुकिरहेका छौँ। हिजो मात्रै म ऋषि के अरे खाँदीको एउटा प्रदेशको दुई कोठे भवन, पिपलसैन माविको दुई कोठे भवनको शिलान्यास कार्यक्रममा गइरहँदा वडा नम्बर 3 खाँदीले विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारका विषयमा एक दिने तालिमको आयोजना गर्नुभएको रहेछ। त्यो कार्यक्रमको पनि सम्बोधन गरिरहँदा मैले त्यो कार्यक्रमबाट उहाँहरूबाट मैले रिपोर्ट पाइरहँदा आजसम्म हिजो अस्ति एसी दिएका बालबालिकाहरूले 6 जनाले बालविवाह गरेर हराएको रिपोर्ट आएको छ। यहाँनिर यो सबै नागरिकको कुरा, शिक्षित नागरिकको कुरा, नैतिकवान शिक्षकको के अरे मान्छेको कुरा जो रहेको छ, यस कुरामा बालबालिकाहरूभन्दा पनि बालबालिकाहरूको मौलिक हकको कुरा संविधानले व्यवस्था गरेको छ, कार्यान्वयनमा सरकार लागि परेको छ, गर्न पर्दछ। तर व्यावहारिक रूपमा जति यहाँ हामी सहभागी भएका छौँ, जति हामी यो कार्यक्रमका लागि अहोरात्र खटिरहेका छौँ, तर हामीबाट, हामी नेतृत्व पङ्क्तिबाट, हामी जिम्मेवार मान्छेबाट, हामी नैतिक मान्छेबाट यो कार्यान्वयन भइरहेको छैन। यस कुराको ठुलो चिन्ताको विषय छ। मात्रै हामीले आजको रिपोर्ट हेर्दै गर्ने हो भने यहाँ घोषणा गरिरहेका छौँ, सायद हिजो अस्ति पनि हाम्रा यी घोषणा भएका वडामा पनि भएका होलान्, तर हाम्रा कमजोरीहरू कहाँ हुन् हामीले समीक्षा गर्न जरुरी छ। किन भन्दा हामी रिपोर्ट गर्दैनौँ, हामी अभिभावकहरू बालबालिकाको विषयमा हामी सोच्दैनौँ। यहाँ मोह र माया र भावना र राजनीतिभित्र हामी फसिरहेका छौँ। यो मुकुन्दबाट हामी जब यो जालोबाट हामी माथि उठ्दैनौँ तबसम्म हाम्रा बालबालिकाहरूका अधिकारका कुरा, हाम्रा बालबालिकाहरूका मौलिकका कुराहरूलाई हामी सुनिश्चित गर्न सक्छौँ कि सक्दैनौँ, व्यवहार त उहाँहरूको जीवनमा परिवर्तन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको चुनौती छ। त्यसो भएको हुनाले म समग्र यो मञ्चमा आसीन सम्पूर्ण अभिभावकज्यूहरू, बुद्धिजीवी गणहरू, यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले जति खर्च गरिरहेका छौँ, जति लगानी गरिरहेका छौँ बालबालिकाको क्षेत्रमा, तर ती बालबालिकाको जीवनको विषयमा हामी फर्केर हेरिरहेका छैनौँ। यदि हामीले त्यो लगानीका बावजुद हामीले बालबालिकाको भविष्यका विषयमा हामीले सोचेनौँ, उहाँहरूका पछाडि हामी सोचेनौँ, हामीले अध्ययन गरेनौँ, हामीले करिब करिब लगाम लाएनौँ भने हाम्रो हालत के हुने हो, यो घोषणा गरेर पनि सार्थकता पाउँछ कि पाउँदैन भन्ने कुराको चिन्ता छ। मलाई लाग्छ म मेल्लेख गाउँपालिकाको सरकारको बागडोर सम्हालिरहँदा 3 वर्ष कार्यकाल पुरा भएको छ। आजसम्म कुनै पनि अभिभावकज्यूहरूले बालविवाह भयो भनेर आजसम्म हाम्रो अगाडि सायद न्यायिक समितिको अगाडि एक हात आयो भन्ने कुरा सुनेको छु, उजुरी पनि गएको छैन, रिपोर्ट पनि गएको छैन। यदि हामीले गलत गर्नेलाई जो 3 वर्ष तपाईँलाई थाहा छ बालविवाह सम्बन्धी 3 वर्ष जेल, 30,000 जरिमाना सहित तपाईँको कानुनले व्यवस्था गरेको छ। यदि हामीले त्यो प्रक्रियालाई अगाडि बढाएनौँ, त्यो प्रक्रियालाई कार्यान्वयन गरेनौँ भने हामीले गरेका घोषणाहरू, हाम्रा मुक्त वडाहरूले सार्थकता पाउँछ कि पाउँदैन भन्ने कुरा यहाँ हाम्रो नानीले रिपोर्ट राख्नुभयो। बजेटको व्यवस्था हामीले हेऱ्यौँ, बजेटको व्यवस्थाले मात्रै हुँदो रहेनछ। मुख्य कुरा विचार परिवर्तन नभइकन हाम्रो बजेटले पनि केही काम गर्दैन, खोलामा बगा जस्तो हुँदो रहेछ भन्ने कुराको अनुभव गरेका छौँ। र म अन्तमा यहाँहरूलाई आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, सम्पूर्ण हामी नेतागणहरू, राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, यहाँका अभिभावकज्यूहरू, बुद्धिजीवीहरू, हाम्रा यहाँका सम्पूर्ण शिक्षक मित्रहरू सबैले आफ्नो क्षेत्रबाट यो बालविवाह सम्बन्धी, छाउपडी प्रथा सम्बन्धी, जातीय विभेद सम्बन्धी हामी आफूबाट परिवर्तन गरेनौँ भने हामी समाजलाई परिवर्तन गर्न सक्दैनौँ। अहिलेको आवश्यकता पनि मानवीय विकासको, मान्छेको चेतनाको विकास भइसकेपछि एउटा मान्छेको के अरे जीवनको विकासको स्तर उठ्न सक्छ। यदि हामीले यो विषयलाई अध्ययन गरेनौँ, हामी आफैबाट सुरुवात गरेनौँ, हामी बाहिर राजनीतिक पार्टी बनेर खोल ओढिरहेका छौँ, भित्र हाम्रा कुकार्यहरू भित्रभित्र हामी बसाइरहेका छौँ। हाम्रा भित्र विभिन्न खालका तपाईँको कुरीतिहरू छन्, कुसंस्कारहरू छन्, त्यसका विरुद्धमा हामीले अभियान चलाएनौँ, त्यसका विरुद्धमा हामीले सबैको एकबद्धता जनाएनौँ भने हामी समाजलाई परिवर्तन गर्न सक्दैनौँ। भौतिक संरचनाको निर्माण मेल्लेख गाउँपालिकामा धेरै भएको छ विगतको तुलनामा। यसो हामीले समीक्षा गर्दा हामी धेरै माथि छौँ, तर हाम्रो अबको आवश्यकता युवा जेनेरेसनको विकास कसरी गर्ने, बालबालिकाको भविष्य कसरी बनाउने भन्ने कुरा मुख्य रहेको छ। र यसमा सबैले सचेत भएर हामीले अगाडि बढ्यौँ भने जो हाम्रो अभियान, हाम्रो प्रतिबद्धता 83भित्र मेल्लेख गाउँपालिकालाई बालमैत्री स्थानीय शासन युक्त घोषणा गर्ने तय गरेका छौँ। यसलाई सबैले प्रतिबद्धता सहित, सबैको तपाईँको ऐक्यबद्धता सहित कार्यान्वयनमा जान म यहाँहरूलाई अनुरोध सहित म अन्तमा यस कार्यक्रमको साझेदारी संस्थाका सम्पूर्ण प्रमुख प्रतिनिधिज्यूहरूलाई पनि म उत्तरोत्तर प्रगतिको शुभकामना सहित, यस कार्यक्रमको सफलताको शुभकामना सहित यो आयोजक मण्डललाई पनि म धन्यवाद दिँदै म आफ्नै विषय अन्त्य भएको जानकारी गराउँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।